हामी टुप्लुक्क उपस्थित भइसकेका छौँ एक सुन्दर कोसेली लिएर कार्यक्रमको 32औं श्रृङ्खला। र यहाँहरू सबैमा म प्रश्ना सुवेदी, कार्यक्रम तपाईका सिर्जना,
म प्रभात सुवेदी,
म अभिनन्दन सुवेदी।
र हामी तिनै हजुरहरूलाई कार्यक्रम तपाईका सिर्जना हाम्रो आवाजमा स्वागत गर्दछौँ। र तपाईका कार्यक्रम हाम्रो सिर्जना आउने गर्छ साताका प्रत्येक अन्तिम दिन र यहाँहरूको सामु हामी आउने सातालाई अझ बढी रोचकमय बनाउन यहाँहरूलाई सिर्जना र स्रष्टाहरूले पठाउनुभएका कविता, त्यसै गरी लोककथा र आदि सिर्जनाहरू यहाँहरू समक्ष वाचन गरेर हजुरहरूको आउने सातालाई अझ रोचकमय बनाउने हाम्रो यो प्रयास, हाम्रो यो पारिवारिक प्रयासमा यहाँहरू सम्पूर्णलाई फेरि पनि स्वागत गर्न चाहन्छौँ। र हामीसँग हुनुहुन्छ अहिले अरुण खत्री नदीज्यू हुनुहुन्छ र लोककथा का सिर्जनाकार र हामीले आउने साता र पहिला पनि अत्यन्तै धेरै लोककथाहरू अरुण खत्रीज्यूका वाचन गरेर यहाँ समक्ष प्रस्तुत गरिसकेका छौँ र अरुण खत्री नदीज्यूलाई पनि हार्दिक नमस्कार भन्न चाहन्छु र स्वागत गर्न चाहन्छु। र त्यसै गरी महेश्वर झाज्यू उपस्थित हुनु भइसकेको छ र हाम्रो हरित अभियन्ता हेमन्तराज काफ्लेज्यू पनि यहाँ समक्ष उपस्थित भइसक्नु भएको छ र उहाँलाई पनि हार्दिक स्वागत गर्न चाहन्छु। र त्यसै गरी उमा कडिक वाचन गर्न हल्का अप्ठ्यारो भयो जस्तो लाग्छ,
करिया कङ्ग्रवा।
करिया कङ्ग्रवाज्यूलाई पनि यस कार्यक्रममा स्वागत गर्न चाहन्छु। र त्यसै गरी उपस्थित हुनुभएका सम्पूर्ण साहित्य प्रेमी व्यक्तिहरूमा चाहिँ म यहाँहरू सम्पूर्णमा कार्यक्रमको 32औं श्रृङ्खलामा स्वागत गर्न चाहन्छु। त्यसै गरी रत्न रिमालज्यू ध्रुवगिरी पनि यहाँ उपस्थित हुनु भइसकेको छ। ध्रुवगिरीज्यूले मैले पठाउन नै पाइनँ भन्नुभएको छ। केही छैन, हामी प्रत्येक साताको अन्तिम दिन आउने गर्छौँ र हजुरहरूले फेरि पनि पठाउन सक्नुहुन्छ। र त्यसै गरी भगवत खनालज्यू पनि उपस्थित हुनु भइसकेको छ र अब चाहिँ ढिला नगरी हाम्रो पहिलो सिर्जना चाहिँ यहाँहरू समक्ष प्रस्तुत गर्न चाहन्छौँ। प्रकृतिका सुन्दर छटाहरूलाई शब्द मार्फत उनेर हामी सम्पूर्ण जनतामा चेतनाको नयाँ दियो बाल्नका लागि सदा तत्पर रहने साहित्यकार वासुदेव पाण्डेयको यो कविता रहेको छ र कविताको शीर्षक रहेको छ प्रेम ऊर्जा। र यो कविता म यहाँ समक्ष वाचन गर्न गइरहेको छु। जोखिने
पोखिने लेखिने देखिने छैन जो मूर्त हो भावमा फैलिने, प्रेम ऊर्जा ठुलो तुष्टिको माध्यम, जिन्दगी तारको हो कि सारे गमा, जिन्दगी तारको हो सारे, जिन्दगी तारको हो कि सारे गमा। गाँस्न सक्ने सबै बन्छ धागो सियो, अक्षर झैँ साँच्चीकै लोक घुम्ने मियो। ठुल्ठुला ग्रन्थका अर्थको सार झैँ,
जिन्दगी देहको
यो अलङ्कार झैँ, जिन्दगी देहको यो अलङ्कार झैँ। ऐन निर्देशिका संहिता मौखिका, अर्थिने भोगी सूत्र यो मौलिका। ओठमा मौनता भाव गर्छन् कुरा, चित्तमा उम्रिने प्रेमका कुरा, चित्तमा उम्रिने प्रेमका कुरा। मोहनी मन्त्रका भिन्न पाटाहरू, चित्त गन्तव्य झैँ नेत्र बाटाहरू। प्यार संसारमा बाडुली दूत हो, प्रेम मन्दाकिनी जिन्दगी बुध हो, प्रेम मन्दाकिनी जिन्दगी बुध हो। सार हो मन्त्र हो विश्व पार्ने बसा, पात्र टाढा भए हुन्छ गाढा। तर्क वैविध्यता एक साझा मत, प्रेम सत्ता छ यो लोकमा शाश्वत, प्रेम सत्ता छ यो लोकमा शाश्वत, प्रेम सत्ता छ यो लोकमा शाश्वत।
र यहाँ कमेन्ट बक्समा प्रदीप गेवालीज्यूले नाइस किप it up भन्नुभएको छ र त्यसै गरी कुमार प्रसाद सापकोटाज्यूले ग्रेट जब भन्नुभएको छ, धेरै धेरै धन्यवाद। हेमन्तराज काफ्लेज्यूले नमस्कार भन्नुभएको छ, नमस्कार सर। र त्यसै गरी पूर्ण विश्वकर्माज्यूले चाहिँ नमस्कार सर भन्नुभएको छ। अरुण नदी खत्रीज्यूले पनि नमस्कार भन्नुभएको छ, सम्पूर्णमा नमस्कार रहेको छ। र त्यसै गरी गौरी सापकोटा सुवेदीज्यूले ग्रेट भन्नुभएको छ, thank you ma'am. र त्यसै गरी चन्द्र बुद्धले क्ल्याप गर्नुभएको छ, चन्द्र बुढाले क्ल्याप गर्नुभएको छ।
चन्द्र बुढा,
र त्यसै गरी अरुण नदी खत्रीज्यूले चाहिँ सामुखुसीदेखि लघुकथा पठाएको छु भन्नुभएको छ। र त्यसै गरी महेश झाले नमस्कार सर भन्नुभएको छ। अनि उमा करिङ्गवाज्यूले चाहिँ माफ गर्नुहोला, कर्या कङ्ग्रवाज्यूले चाहिँ ग्रेट भन्नुभएको छ।
कर्याकाङ्ग्रावा
र त्यसै गरी चाहिँ ध्रुव गिरीज्यूले चाहिँ मैले पठाउन नै पाइनँ भन्नुभएको थियो अघि नै। र केशव कोइरालाज्यूले छोरी गजब भन्नुभएको छ। त्यसो होइन, अझै केही प्रयास बाँकी नै छ। आज भर्खरै यहाँ अगाडि आएर हजुर सामु म बोलिरहेकी छु, सायद यो पहिलो पटक होला। र त्यसै गरी शिव देवकोटाज्यूले पनि नमस्कार भन्नुभएको छ। अनि
अथक पौडेल हुनुहुन्छ।
अथक पौडेलज्यूले पनि नमस्कार सर भन्नुभएको छ। निरञ्जना चन्द्र निरुज्यूले चाहिँ आहा कति उत्कृष्ट प्रस्तुति, सधैँ केही हुन्छ सुवेदी परिवारबाट नानी बाबुलाई धेरै धेरै माया, सरको यो मेहनतलाई सलाम छ, नानु बाबुको उज्जवल भविष्यको कामना गर्दछु। मलाई आज पुनः त्यही कार्यक्रमको याद आइरहेको छ नानु भन्नुभएको छ। मलाई पनि साह्रै त्यस कार्यक्रमको याद आइरहेको हुन्छ र हजुरसँग फेरि भेट्न पाउने अवसर पक्कै मिल्छ होला भन्ने आश गर्दछु। र त्यसै गरी कमला रेग्मी उपाध्यायज्यूले ग्रेट भन्नुभएको छ र लक्ष्मण पाण्डेज्यूले सुन्दैछु आज पनि यहाँहरू सबैलाई धन्यवाद भन्नुभएको छ। सुन्दै गर्नुहोला र के छ कस्तो लाग्छ यहाँहरूको प्रतिक्रिया पनि पाउँदाखेरि नै हामी अत्यन्तै खुसी हुनेछौँ। र त्यसै गरी छविलाल सुवेदीज्यूले नमस्कार सर भन्नुभएको छ। र यो हो हाम्रो कमेन्ट बक्सको अन्तिम कमेन्ट थियो। र त्यसपछि चाहिँ हामी फेरि अर्को सिर्जना यहाँहरू समक्ष प्रस्तुत गर्न गइरहेका छौँ। यो सिर्जना पनि रहेको छ कवि वासुदेव पाण्डेज्यूको र कविताको शीर्षक रहेको छ चुनौती र दृष्टिकोण।
कार्यक्रम तपाईका सिर्जना हाम्रो आवाज, तपाईका सिर्जना हाम्रो आवाजमा आज भने म पछाडि बसिरहेको छु। आज पर्दा पछाडिबाट अब यसरी सन्तानहरूलाई, सन्ततिहरूलाई पनि बिस्तारै जिम्मेवारी हस्तान्तरण गर्नुपर्छ। भोलिको दिनमा मेरो अनुपस्थितिमा पनि यो कार्यक्रमले निरन्तरता पाउनुपर्छ र यो कार्यक्रम नियमित रूपमा सञ्चालन हुँदै जानुपर्छ भनेर आज 33औं श्रृङ्खला यहाँहरू माझमा हामी उपस्थित भएका छौँ। 33औं श्रृङ्खलामा मैले जिम्मेवारी हस्तान्तरण गरेको छु, अगाडि सारेको छु। र अब यस अगाडि भने अब कार्यक्रममा धेरै व्यक्तित्वहरू उपस्थित हुनुहुन्छ, हामीलाई निरन्तर हौसला दिनुभएको छ र हामी प्रत्येक शनिबार साँझ 7 बजेदेखि करिब करिब 8 बजेसम्म हामी यहाँहरूसँगै रहन्छौँ। र हामी आज भने हामी केही कार्यक्रमलाई छोट्याउँदै अलि छोटो कार्यक्रम, हामी छोटो मिठो कार्यक्रम प्रस्तुत गर्दैछौँ। यति बेला महेशनाथ योगीले हेलो भन्नुभएको छ, हार्दिक आभार प्रकट गर्न चाहन्छौँ। त्यसै गरी प्रदीप ग्यावाली हेर्दैछु भन्नुभएको छ, मेरो परम मित्र प्रदीप ग्यावालीले। यहाँहरू सबैप्रति हार्दिक नमन, यहाँहरूका हौसला, यहाँहरूका प्रेरणा। त्यसै गरी राहुल मुराउले नमस्कार सर भन्नुभएको छ, हार्दिक नमस्कार सबैमा। र यहाँहरूकै हौसला प्रेरणाबाट भर्खरै फुरेको सामाजिक समसामयिक मुक्तक पठाए ल भन्नुभएको छ। हस्, हुन्छ। आदरणीय हाम्रा सर्जक हुनुहुन्छ, आदरणीय व्यक्तित्व हुनुहुन्छ लक्ष्मण पाण्डे र मुक्तक पठाउनु भएको छ। उहाँ पनि धारा प्रवाह रूपमा अथवा भनौँ आँसु कवि जस्तै भर्खरै उहाँले एउटा सिर्जना कोरेर पठाउनु भएको छ। हामी त्यो सिर्जनालाई यहाँ वाचन गर्न चाहन्छौँ। लक्ष्मण पाण्डेज्यूको यो सिर्जना अबको क्रममा छोटो मुक्तक छ, तर यो समसामयिक मुक्तक उहाँको वाचन गर्नको लागि म अनुरोध गर्छु।
एमसीसी फल पाक्दैछन्, के छ छलफल डाक्दैछन्, मिचिए मिचिए थिचिए नभन्नु दुर्बल थाक्दैछन्।
एमसीसी फल पाक्दैछन्, के छ छलफल डाक्दैछन्, मच्चिए मच्चिए थच्चिए नभन्नु दुर्बल थाक्दैछन्। यो मिठो यो चाहिँ नि विचार, यो भावनाका लागि हार्दिक आभार प्रकट गर्न चाहन्छौँ। त्यसै गरी अब अगाडिको कार्यक्रमलाई हामी बढाउन चाहन्छौँ। कार्यक्रममा धेरै हौसलाहरू प्राप्त भइरहेका छन्, यहाँहरूका प्रतिक्रिया प्राप्त भइरहेका छन्। हामी कार्यक्रममा रेकर्ड पश्चात पनि यो प्रत्यक्ष प्रसारण पछि पनि हामी यो कार्यक्रमलाई फेसबुकमै राख्ने गरेका छौँ, ताकि यहाँहरूले अफ लाइनमा अथवा चाहिँ नि कार्यक्रम प्रसारण नभएको बेलामा पनि यहाँहरूले प्रतिक्रिया दिन सक्नुहुन्छ। र अगाडिका प्रतिक्रियाहरू अत्यन्तै मिठा, हौसला, हामीलाई उत्प्रेरित गर्ने खालका प्रतिक्रियाहरू यहाँहरूले निरन्तर रूपमा दिनुभएको छ। बाँकी प्रतिक्रिया पढ्नका लागि म नानुलाई नै हस्तान्तरण गर्छु।
र त्यसै गरी नवराज घिमिरेज्यूले keep up the good work भन्नुभएको छ, धन्यवाद। र त्यसै गरी गोविन्द पौडेलज्यूले हार्दिक नमस्कार भन्नुभएको छ, नमस्कार। रामजी राणा भाटले नमस्कार सबैमा भन्नुभएको छ। र त्यसै गरी प्रदीप गेवालीज्यूले चाहिँ प्राञ्जल गेवाली पनि सुन्दैछु भन्नुभएको छ। र त्यसै गरी ऋषि कण्ठ घिमिरेज्यूले चाहिँ हेलो नमस्ते सर, नानी बाबुलाई बेस्ट विशेष भन्नुभएको छ, धन्यवाद। र त्यसै गरी यात्रीराज अधिकारीज्यूले नमस्कार, भेरी नाइस भन्नुभएको छ।
आदरणीय गुरुवरप्रति हार्दिक नमन। मिठो भायोलिन वादक, नेपालकै सर्वप्रिय चर्चित भायोलिन वादक हुनुहुन्छ आदरणीय गुरुवर यतिराज अधिकारीज्यूप्रति साङ्गीतिक नमन गर्न चाहन्छौँ। कार्यक्रम तपाईँका सिर्जना हाम्रो आवाजको यो 33औं श्रृङ्खलाको तर्फबाट निरन्तर हामीलाई यहाँहरूले स्टिकरहरू पठाइरहनु भएको छ। यहाँहरूका माया, यहाँहरूका ममता, महेशनाथ योगी हामीलाई निरन्तर हेरिराख्नु भएको छ। त्यसै गरी अगाडिको प्रतिक्रियालाई जोड्न म अनुरोध गर्छु।
त्यसै गरी सुमन सुवेदीज्यूले नमस्कार भन्नुभएको छ। र त्यसै गरी कोमा करियाला कोइरालाज्यूले पनि नमस्कार,
सुमन सुवेदी अङ्कल हुनुहुन्छ, तिमीले अङ्कल भन्नुपर्छ। उहाँ चाहिँ नि अहिले सायद पोखराबाट जोडिराख्नु भएको छ।
अङ्कललाई पनि नमस्कार छ। र त्यसै गरी शोभा करियाला कोइरालाज्यूले कडेरिया कोइरालाज्यूले नमस्कार प्रभात सर, साथै नानी बाबुलाई आशीर्वाद भन्नुभएको छ, हार्दिक धन्यवाद।
कडेरिया कोइराला।
यतिराजज्यूले फेरि धन्यवाद सर भन्नुभएको छ, हार्दिक आभार। र त्यसै गरी चाहिँ हामी ढिला नगरिकन अर्को प्रस्तुति यहाँ समक्ष राख्न गइरहेका छौँ, चुनौती र दृष्टिकोण।
खुट्टा टेके जमिन धसिने, ठेस लागेर लड्ने, चाल्ने जस्तो समय जसमा वस्तु केही नअड्ने, चाल्नु जस्तो समय जसमा वस्तु केही नअड्ने, उल्टो लेख्ने निबा अनि मसी काम के लेखनीको, काँडा टेकी सफर कसरी गर्नु खै जिन्दगीको, काँडा टेकी सफर कसरी गर्नु खै जिन्दगीको। हावा चल्दा बरर खसे बोटका फूल पाता, बासना छर्ने कुसुम नहुँदा शून्य लाग्छन् तडागा। डाँडा काँडा सबतिर घना लाग्न थाल्यो तुवालो, मानो धरती बिरह रहमा भासी डुब्न थाल्यो, मानो धरती बिरह रहमा भासी डुब्न थाल्यो। फुक्छन् केही तर अझ बढी ठाउँमा पर्छ गाँठो, मानु करता समय जसले फेर्न चाहन्छ साटो। बेर्यो होला कति नियतिले वस्तु सुल्टो र उल्टो, गाँठै गाँठा सकस समय यो जिन्दगानी गुजुल्टो, गाँठै गाँठा सक समय यो जिन्दगानी गुजुल्टो। उक्ले भन्दा अधिक गतिमा झन उधो झर्न थाल्यो, बन्ने भन्दा पनि अझ बढी भत्किँदै गर्न थाल्यो। सोचे भन्दा फरक नतिजा मिल्छ के होस् उमङ्ग, कस्तो उल्टो समय गति हो गर्छ जो स्वप्न भङ्ग, कस्तो उल्टो समय गति हो गर्छ जो स्वप्न भङ्ग। फेला पर्ने अलिकति न हो देखि व्याप्ति जस्तो, कस्तो गाह्रो पथ सफलता प्राप्ति अप्राप्ति जस्तो, फैले जस्तो जलधि त्यसको भूमिका कूप जस्तो, मान्छे हेरी परिधि यसको बाँच्छ मण्डुक जस्तो, मान्छे हेरी परिधि यसको बाँच्छ मण्डुक जस्तो, मान्छे हेरी परिधि यसको बाँच्छ मण्डुक जस्तो, बाँच्छ मण्डुक जस्तो, बाँच्छ मण्डुक जस्तो, बाँच्छ मण्डुक जस्तो।
र यहाँ समक्ष हामीले हाम्रो आजको दोस्रो कविता चुनौती र दृष्टिकोण यहाँ समक्ष प्रस्तुत गरिसकेका छौँ र वासुदेव पाण्डेयज्यूलाई हार्दिक हार्दिक आभार प्रकट गर्न चाहन्छु। उहाँले सधैँ हामीलाई प्रत्येक साताको अन्त्य दिन यस कार्यक्रमका लागि सिर्जना पठाउने गर्नुहुन्छ र यो हौसला, यो प्रेरणा यहाँहरूकै फल हो र कार्यक्रमले निरन्तरता पाउँदैछ र यहाँहरूलाई हार्दिक हार्दिक आभार प्रकट गर्न चाहन्छु। र त्यसै गरी परशु तिवारीज्यूले नमस्कार सबैमा भन्नुभएको छ। र त्यसै गरी लक्ष्मण पाण्डेज्यूले कार्यक्रम निरन्तरताका लागि शुभकामना छ भन्नुभएको छ, हार्दिक आभार। र त्यसै गरी विष्णु प्रसाद ढकालज्यूले बर्दिया जिल्लाका परिचय, शान, प्रतिभा, बहुआयामिक प्रतिभाका अमूल्य निधि प्रभातज्यू लगायत नव उदयमान भविष्यका कर्णधार बाबु र नानुलाई पनि सम्झना भन्नुभएको छ। धेरै धेरै आभार प्रकट गर्न चाहन्छु।
हार्दिक नमन।
यहाँहरूको हौसला र प्रेरणाका कारण आज हामी कार्यक्रमको 33औं श्रृङ्खलामा रहेका छौँ। र त्यसै गरी लक्ष्मण पाण्डेज्यूले आहा कति मिठो आवाज भन्नुभएको छ, धेरै धेरै धन्यवाद। यतिराज अधिकारीज्यूले मन्दाक्रान्ता छन्द मलाई साह्रै मनपर्छ, धन्यवाद नानी बाबु सहित सरलाई पनि यस्तै सदैव सुन्न पाइराखियोस् भन्नुभएको छ। धेरै धेरै आभार प्रकट गर्न चाहन्छु र पक्कै पनि यहाँहरू सम्पूर्णमा यस साहित्यिक कोसेली यहाँहरूलाई प्रत्येक साताका अन्त्य दिन हामी पक्कै पनि उपस्थित गर्नेछौँ र यो हाम्रो ठुलो सौभाग्य पनि हुनेछ। र त्यसै गरी जीवन मरासिनीज्यूले चाहिँ ग्रेट भन्नुभएको छ, धेरै धेरै धन्यवाद। र त्यसै गरी भीम प्रसाद लामिछानेज्यूले पनि नमस्कार भन्नुभएको छ, सम्पूर्णमा नमस्कार। र त्यसै गरी लीलाराम गौतमज्यूले राधे राधे सुन्दर प्रस्तुति भन्नुभएको छ, राधे राधे।
ए राधे।
र त्यसै गरी शोभा कडरिया कोइरालाज्यूले अत्यन्त भव्य र सभ्य पारिवारिक साहित्यिक साङ्गीतिक माहौल भन्नुभएको छ र यहाँहरूको उपस्थिति बिना यो माहौल पक्कै पनि अधुरो रहनेछ। र त्यसै गरी हामीलाई सधैँ सुनिराख्नुहोला र हेरिराख्नुहोला भन्न चाहन्छु। र त्यसै गरी जनकमणि शर्माज्यूले कार्यक्रम सञ्चालन बाबु नानु र बाबालाई नमन भन्नुभएको छ, नमन। र त्यसै गरी लक्ष्मी अधिकारीज्यूले राइट भन्नुभएको छ। र त्यसै गरी टुलु मल्ल ठकुरीज्यूले उत्कृष्ट प्रस्तुति उदयमान बाल प्रस्तोताहरूलाई हार्दिक शुभकामना भन्नुभएको छ, धेरै धेरै आभार प्रकट गर्न चाहन्छु। र त्यसै गरी सुशील जनवालीज्यूले चाहिँ
सुशील ज्ञवाली,
सुशील गेवालीज्यूले चाहिँ ग्रेट भन्नुभएको छ। र त्यसै गरी रूपेश चौधरीज्यूले पनि नमस्कार सर, नानी बाबु यो कार्यक्रम हाल भैरवाबाट सुनिरहेकी छु भन्नुभएको छ। भैरवाबाट रूपेश चौधरीज्यूले हामीलाई सुनिराख्नु भएको छ, धेरै धेरै धन्यवाद।
हार्दिक आभार रूपेशजीप्रति।
र त्यसै गरी राजा एयरपोर्ट बाँकेबाट चिरञ्जीवी ढकालले हामीलाई सम्प्रेषण गर्नुभएको गजल म बाबुलाई पढ्नको लागि अनुरोध गर्दछु।
लम्केर फोटो छोइरहेछु, सम्झेर आमा रोइरहेछु, देखेर यहाँ दृश्य अनौठो, देखेर यहाँ दृश्य अनौठो, यादमा तिम्रो खोइरहेछु।
फेरि फेरि फेरि।
लम्केर फोटो छोइरहेछु, सम्झेर आमा रोइरहेछु, देखेर यहाँ दृश्य अनौठो, देखेर यहाँ दृश्य अनौठो, यादमा तिम्रो खोइरहेछु, लम्केर फोटो छोइरहेछु, सम्झेर आमा रोइरहेछु। लगायो दाग ठुले बिकेर, लगायो दाग ठुले बिकेर, बर्साई मेघ धोइरहेछु, हुनेछु पक्कै हेर्ने तमासा, हुनेछु पक्कै हेर्ने तमासा, शङ्काको बीज बोइरहेछु, लम्केर फोटो छोइरहेछु, सम्झेर आमा रोइरहेछु। उपाय कतै छ कि भनेर, उपाय कतै छ कि भनेर, मेट्ने यो शङ्का दोइरहेछु, कसिँदै गए फुट्छन् भक्काने, कसिँदै गए फुट्छन् भक्कानो, त्यसैले वा फोइरहेछु, लम्केर फोटो छोइरहेछु, सम्झेर आमा रोइरहेछु, यादमा तिम्रो खोइरहेछु, वर्षाई मेघ धोइरहेछु, शङ्काको बीज बोइरहेछु, मेट्ने यो मेट्ने यो शङ्का दोइरहेछु, त्यसैले वा फोइरहेछु।
र यो सुन्दर गजलका लागि चिरञ्जीवी ढकालज्यूलाई हार्दिक आभार प्रकट गर्न चाहन्छु र प्रस्तुतिको लागि पनि म भाइलाई धन्यवाद भन्न चाहन्छु। र त्यसै गरी यो थियो आजको हाम्रो अन्तिम सृजना। आज मूलतः पहिलाभन्दा कम सृजनाहरू आए पनि एकदम तटस्थ रहेको छ। यी कविताहरू, यी गजलहरू सम्पूर्णले सामाजिक, आर्थिक, राजनीतिक, सामाजिक परिस्थितिको बारेमा हामीलाई ज्ञान दिनेछ र त्यसै गरी चेतनाको दियो पक्कै पनि सृजना यहाँहरूको सदैव सर्वप्रिय रहनेछ। र त्यसै गरी यहाँ कमेन्ट बक्समा नेत्रबहादुर बमज्यूले नमस्कार सर, केन्द्रका नेताहरूले सत्ताको डोरी पटक पटक आफ्नो हातमा आउँदा पनि पुराना गल्तीबाट सिकेर नयाँ विकास दिनु त कता हो कता, तिनै गल्तीहरूको पुनरावृत्ति र विस्तार गर्दै भएको सबै मानसिक ऊर्जा र चेतनशीलता जति सत्ता टिकाउने साँगुरो खेलमा सीमित गरे। शक्ति भ्रष्टताको पर्याय बन्यो र नेतृत्व पतनको। नेपालीले कहिले जनताको गरिबीको मन बुझ्ने नेता पाउने हो? अब चुनाव हामी सजग हुनुपर्छ। पक्कै पनि वैशाख मास आउने सालको वैशाख महिनामा हुन गइरहेको निर्वाचनमा सम्पूर्ण नागरिक ज्यूहरूले चाहिँ अब परिस्थितिलाई अँगालेर र त्यसै गरी सही नेता छनौट गर्नु हाम्रो कर्तव्य रहेको छ। र त्यसै गरी आउने निर्वाचनमा हामी सम्पूर्ण नेपाली जनता एकजुट भएर सचेत र चेतनशील र जागरुक नागरिक, देशको नागरिक नेताको रूपमा छनौट गर्नेछौँ। नेता कुनै शासन गर्ने व्यक्ति होइन, नेता भनेको त जनताको मन मर्का बुझ्ने एक असल व्यक्ति हो र यही नेतालाई छनौट गर्ने हाम्रो कर्तव्य र हामीले पाउने त्यो अधिकारको सही प्रयोग गरेर हामीले देशको विकास गर्न सके मात्र हामी असली नेपाली नागरिक कहलाउनेछौँ। र नेत्रबहादुर बमज्यूले चाहिँ एकदमै सान्दर्भिक कुरा लेख्नु भएको छ र समकालीन निर्वाचन विषय चर्चामा रहेको छ। र त्यसै गरी अहिले वास्तवमा यसै परीक्षा वैशाखमा हुन लागेको छ र परीक्षा वास्तवमै सिलेबस र विद्यालयले कति पढायो, शिक्षकज्यूले विद्यार्थीहरूलाई कति पढाउनु भयो मा निर्भर नभएर निर्वाचनमै निर्भर भइरहेको छ। र 20 गते हाम्रो यसै परीक्षा सकिने बित्तिकै लगत्तै नेपालमा निर्वाचन हुन गइरहेको छ 69 सालमा र त्यसै 79 सालमा, माफ गर्नुहोला।
79 सालमा।
र त्यसै गरी भगत नेपालीज्यूले नाइस भन्नुभएको छ र निर्मला सापकोटाज्यूले साह्रै राम्रो छ, नानी बाबुलाई मिठो माया, सरलाई नमन पोखराबाट भन्नुभएको छ। र हामी पनि बर्दियाबाट निर्मला सापकोटाज्यूलाई पनि नमस्कार भन्न चाहन्छौँ। र त्यसै गरी शङ्कराचार्यज्यूले आदरणीय गुरु र प्यारा नानी बाबुहरूलाई मिठो सम्झना छ भन्नुभएको छ, धेरै धेरै धन्यवाद। र अनु सापकोटा अनुज्यूले नमस्कार दाई, साथै नानी बाबुमा मिठो माया भन्नुभएको छ, नमस्कार अनु दिदी। र त्यसै गरी होमेन्द्र थापाज्यूले भेरी नाइस भन्नुभएको छ। हजुर,
कार्यक्रममा हामीले सिर्जना राख्ने क्रममा आज यो कार्यक्रम तपाईका सिर्जना हाम्रो आवाजको आज हामी 33औं श्रृङ्खलामा छौँ।
कार्यक्रम 33औं श्रृङ्खलामा आइपुग्दा भोलिको दिनमा मेरो अनुपस्थितिमा पनि कार्यक्रमले निरन्तरता पाओस् भन्ने हेतुका साथ आज भने मैले कार्यक्रमको संरचना र कार्यक्रमको मोडालिटीलाई केही परिवर्तन गर्ने हामीले कोसिस गर्यौं र शोभा कडेरिया कोइराला म्यामले एउटा बालगीत पठाउनु भएको छ। यो बालगीतलाई हामी अहिले तत्काललाई वाचन गर्न चाहन्छौं र यसको लय पछि फेरि यसलाई चाहिँ पुनर् संरचना गरौँला। म त धेरै सानो छु शीर्षकमा। पुतली झैं फुरफुर उड्ने मन छ, मामुको काख बसेर खेल्ने मन छ। पुतली झैं फुरफुर उड्ने मन छ, मामुको काख बसेर खेल्ने मन छ। म त धेरै सानो छु, दादा भन्दा प्यारो छु, आफै खान सक्दिन, नाना लाउन जान्दिन। है पुतली झैं फुरफुर उड्ने मन छ, मामुको काख बसेर खेल्ने मन छ। त्यसपछि अर्को रहेको छ, पुतली झैं फुरफुर उड्ने मन छ, बाबाको काखमा खेल्ने मन छ, बाबाको काखमा खेल्ने मन छ। झोला पनि गरौँ छ, किताब कापी धेरै छ, झोला पनि गरौँ छ, किताब कापी धेरै छ। उमेर अझै भा छैन, स्कुल पनि गा छैन, उमेर अझै भा छैन, स्कुल अझै गा छैन। पुतली झैं फुरफुर उड्ने मन छ, दिदीको काखमा खेल्ने मन छ, दिदीको काखमा खेल्ने मन छ। बाबा काखमा बसेरै स्कुल पुगे सबेरै, घरमै बस्ने धोको छ, यो मन रोको छ। बाबा काखमा बसेरै स्कुल पुगे सबेरै, घरमै बस्ने धोको छ, यो मन रोको छ। पुतली झैं फुरफुर उड्ने मन छ, दिदीको काखमा खेल्ने मन छ। नयाँ नयाँ साथी छन्, खराब छन् कि जाति छन्, नयाँ नयाँ साथी छन्, खराब छन् कि जाति छन्। अलिकति नेट स्लो भइरहेको छ। कसैलाई नि चिन्दिन, बोल्न पनि जान्दिन, कसैलाई नै चिन्दिन, बोल्न पनि जान्दिन। पुतली झैं फुरफुर उड्न मन छ, म्याउ म्याउ सुरीसँग खेल्न मन छ। एक ठाउँ बस्न सक्दिन, खेल्न जान पाउँदिन, अन्टी घन्टी लगाइदिनु, छुट्टी गरिदिनु। पुतली झैं फुरफुर गर्ने मन छ, मेरो मने पार्टीसँग खेल्न मन छ, मेरो मने पार्टीसँग खेल्न मन छ, मेरो मने पार्टीसँग खेल्न मन छ। पुतली झैं फुरफुर गर्ने मन छ, मेरो मने पार्टीसँग खेल्न मन छ। कार्यक्रमको यो 33औं श्रृङ्खलामा हामीले यो शोभा कडेरिया कोइराला म्यामले पठाउनु भएको यो बाल गीतलाई प्रस्तुत गर्यौं।
अहिले तत्काल तय गरेको लय हुनाले त्यति मिठो नहुन सक्छ। यहाँहरूले सुनिदिनु भयो, यसको लागि धेरै धेरै आभार प्रकट गर्न चाहन्छौँ। अबलाई भने यहाँनिर लघुकथा भन्नुभएको छ हाम्रो आदरणीय परम मित्र अरुण बहादुर खत्री नदीले। तर आज विशेष कारणवश हामी लघुकथालाई अर्को साता अथवा अर्को शनिबार हामी राख्छौँ। हार्दिक क्षमा याचना गर्न चाहन्छौँ यहाँसँग। अरुण खत्री नदी सामाखुसी काठमाडौँबाट जोडिनु भएको छ। आदरणीय साहित्यिक व्यक्तित्व, समीक्षक हुनुहुन्छ, कथाकार हुनुहुन्छ, बहुआयामिक व्यक्तित्व हुनुहुन्छ। हार्दिक नमन प्रकट गर्छौँ कार्यक्रमको तर्फबाट। आज विशेष कारणवश हामी लघुकथालाई अर्को साताको लागि हामीले साँचेका छौँ। होमेन्द्र थापाले सरजी नमस्कार, हामीले पनि केही गीत, गजल वा कविता पठाउन मिल्छ? मजाले मिल्छ। हजुरहरूकै कार्यक्रमको नामै छ तपाईँको सिर्जना हाम्रो आवाज, अनि सिर्जनालाई हामीले आवाज दिने प्रयास हो। यो आवाज दिने प्रयास मात्रै हामीले गरेका हौँ, बाँकी त हजुरहरू नै यो कार्यक्रमको द्रष्टा हुनुहुन्छ, अग्रज हुनुहुन्छ। हजुरहरू बिना यो कार्यक्रम अगाडि बढ्नै सक्दैन। होमेन्द्र थापालाई आगामी श्रृङ्खलाका लागि रचना प्रेषित गर्नको लागि पनि हामी अनुरोध गर्छौँ र रचना पठाउँदा इमेल मार्फत पठाइदिनु होला। इमेल subediprabhat subediprabhat@gmail मार्फत पठाइदिनु भयो भने हामीले रचना प्राप्त गर्छौँ। शोभा म्यामले भन्दै हुनुहुन्छ, आहा, बिना तयारी पनि मिठो स्वरमा वाचन गरिदिनु भयो, भर्खर पठाएको गीतलाई हार्दिक आभार सर भनेर भन्नुभएको छ। हाम्रो तर्फबाट पनि धेरै धेरै आभार प्रकट गर्न चाहन्छौँ। यसै गरी कार्यक्रमलाई सम्झिँदै गर्नुहोला। यिनै विविध विविध प्रस्तुतिहरू छन् कार्यक्रममा। हामीलाई केही प्रतिक्रियाहरू छुटे झैँ लागिरहेको छ।
सनोज पराजुलीज्यूले चाहिँ मेरो घरमा नानी र बाबुको साथै सरलाई हाम्रो घरमा चियाको लागि निमन्त्रणा दिन चाहन्छु भन्नुभएको छ।
हस्, हामी सबैजना समय मिलाएर उपस्थित हुनेछौँ। हजुरले सारङ्गी पनि पोस्ट गर्नुभएको छ, त्यो सारङ्गी मलाई पनि बजाउने इच्छा लागेको छ। सनोज पराजुलीले यो मिठो प्रतिक्रिया र सहित हामीलाई चियापानको लागि निमन्त्रणा दिनुभएको छ। अवश्य हामी एक दिन यहाँहरूसँग यहाँको घरमा हामी आउने बाचा पनि व्यक्त गर्न चाहन्छौँ, यो प्रतिबद्धता व्यक्त गर्न चाहन्छौँ भन्दै अब कार्यक्रमलाई केही समीक्षात्मक टिप्पणी र केही धन्यवाद ज्ञापन गर्दै अब अन्त्य गर्नको लागि म नानुलाई अनुरोध गर्छु।
र आज कार्यक्रमको 33औं श्रृङ्खलामा यहाँहरूले पठाउनु भएको सिर्जना वाचन गर्यौं र अन्तिममा सुन्दर बालगीत पनि प्रस्तुत गरिसकेका छौँ र यो साताको लागि हामी छुट्टिन आइपुगेका छौँ र यो कार्यक्रमको अन्तिम अन्तिमतिर चाहिँ सदा चाहिँ हामी पनि आउने सातालाई अझ रोचक र निकै मनोरञ्जनात्मक बनाउनका लागि शुभकामना र साथसाथै केही साहित्यिक सिर्जनाका साथमा आउने साता अझ बढी रोचकमय होस् भन्ने हाम्रो कामना दिनका लागि हामी सदा साताको अन्तिम दिन उपस्थित हुने गर्छौँ र यहाँहरूले पनि सदा चाहिँ हामीलाई माया, प्रेरणा र हौसलाले आज पनि हामीलाई आशीर्वाद दिनुभयो र कतिपयले हामीलाई निकै राम्रा राम्रा प्रतिक्रियाहरू पनि पठाउनु भयो र साथसाथै बालगीत वाचन गर्दा मलाई निकै आनन्द महसुस भयो र साथसाथै शोभा कडेरिया कोइराला म्यामलाई पनि हार्दिक धन्यवाद दिन चाहन्छु। र आजको लागि चाहिँ कार्यक्रमको अन्तिम अन्तिमतिर आइपुग्दा सम्पूर्णलाई भन्न चाहन्छौँ, जय सङ्गीत, जय सिर्जना। धन्यवाद।
र भन्दै गर्दा यहाँनिर केही प्रतिक्रियाहरू कमल पौडेल ग्रेट भन्नुभएको छ, हार्दिक नमन प्रकट गर्न चाहन्छौँ। त्यसै गरी शरदचन्द्र ओझा मेदिनीराज उपस्थित हुनुभएको छ कार्यक्रमको 33औं श्रृङ्खलामा। त्यसै गरी श्याम शर्माले नमस्कार गर्नुभएको छ स्टिकरका माध्यमबाट। र कार्यक्रम जस्तो लाग्छ त्यस्तै प्रतिक्रिया दिनुहोला। यहाँहरूले प्रतिक्रिया, यहाँहरूका सल्लाह सुझावलाई हामीले मनन गर्नेछौँ र ती सिर्जनाहरू पनि पठाउँदै गर्नुहोला। शङ्कर आचार्य, नानी र बाबु घरमा भएको देख्दैछु, बाबा सँगमा रहेको के सिर्जना पठाउनु, उपजाति छन्दमा कविता पठाउनु भएको छ। एउटा श्लोक हामी वाचन गर्न चाहन्छौँ। शंकर आचार्य आदरणीय सर्जक हुनुहुन्छ, कविवर शंकर आचार्यको उपजाति छन्दमा रहेको यो कविता वाचन गर्न चाहन्छौँ। नानी र बाबु घरमा भएको देख्दैछु बाबा सँगमा रहेको, नानी र बाबु घरमा भएको देख्दैछु बाबा सँगमा रहेको, क्या सुन्दर दृश्य शब्द स्वर, क्या सुन्दर दृश्य शब्द स्वर, सुने मता भएछु विभोरा, सुनेर माता भएछु विभोरा, सुनेर माता भएछु विभोरा। शंकराचार्यले हाम्रो कार्यक्रमको सन्दर्भलाई जोडेर, आदरणीय सर्जक शंकराचार्य यो सन्दर्भलाई जोडेर उपजाति छन्दमा भर्खरै सिर्जना गर्नुभएको यो कविताको एउटा श्लोक पठाइदिनु भएकोमा एउटा यो कविताका श्लोकहरू वाचन गर्दा हामी निकै आह्लादित छौँ। हार्दिक आभार प्रकट गर्न चाहन्छौँ। र कार्यक्रममा हामी जाँदा जाँदै निश्चल मोक्तान सरले पनि नमस्कार भन्नुभएको छ। अबलाई भने हामी छुट्टिनुपर्छ। आज कार्यक्रमलाई अलिकति केही हामी छोटो बनाएका छौँ, विशेष कारणवश क्षमा याचना गर्न चाहन्छौँ। कार्यक्रमलाई हामी युट्युबमा पनि अपलोड गर्ने गरेका छौँ। प्रभात सुवेदी PRABHAT SUVEDI च्यानलमा युट्युबमा पनि हेर्न सक्नुहुन्छ र सँगसँगै फेसबुकमा अफ लाइनमा अथवा चाहिँ कार्यक्रम प्रसारण सकिएपछि पनि यहाँहरूले प्रतिक्रिया दिन, यसलाई कमेन्ट गर्नका निमित्त, सेयर गर्नका निमित्त, लाइक गर्नका निमित्त हामी अनुरोध गर्दै कार्यक्रमबाट हामी छुट्टिन चाहन्छौँ आजको बसाइबाट। र अर्को शनिबार फेरि हामी 34औं श्रृङ्खलाका साथमा उपस्थित हुने बाचाका साथ एकैसाथ हामी भन्न चाहन्छौँ, जय
जय
जय सर्जक,
सर्जक,
सर्जक, जय
जय सिर्जना।
जय सिर्जना।
सिर्जना।